स्थानीय तहको निर्वाचनमा हामीले अरूलाई सुनाउने देखाउने लायक देखिस् भन्ने गरेको त परिणाम त प्राप्त गर्न सकेनौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी दुईटा विशेष परिस्थितिमा निर्वाचनमा गएको थियो। एउटा त महाधिवेशन अगाडि यो शून्य प्राय अवस्थामा पुगेको सङ्गठन संरचना थियो। महाधिवेशन लगत्तै स्थानीय तहको निर्वाचनको घोषणा भयो। सङ्गठन पनि निर्माण गर्नुपर्ने, उम्मेदवार पनि तयार गर्नुपर्ने। यसले चाहिँ हामीलाई के भयो भन्दाखेरि हामीलाई अलिक तयारीको समय अपर्याप्त भयो, समय पुगेन भन्ने कुरा हामीलाई परिणामले पनि देखाइसक्यो भने अर्कोतर्फ हामीले अहिलेकै हाम्रो सङ्गठन स्थितिमा पनि जित्न सक्ने ठाउँहरूमा पनि गठबन्धनहरूका कारण हामीले विजय प्राप्त गर्न त सकेनौँ, सिट सङ्ख्याको हिसाबले त्यत्रो धेरै चाहिँ देखाउन त सकेनौँ, तर विगतमा भन्दा राम्रो पनि गरेका छौँ र आकारको हिसाबले क्षेत्रको हिसाबले पनि हामी धेरै ठाउँमा फैलिएका छौँ र आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा एउटा नयाँ शक्तिको रूपमा यसको उदय र विकास भइराखेको छ भन्ने सन्देश दिन सफल भएका छौँ। र यो परिणामले हामीले अलिकति मेहनत गऱ्यौँ भने आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा राम्रो परिणाम निकाल्न सक्छौँ भन्ने निष्कर्षमा पुगेका छौँ र त्यसको तयारी पनि हामीले करिब करिब अब प्रारम्भ गरिसकेका छौँ।
गठबन्धनको राजनीतिमा किन उदासीन हुनुभएको तपाईँहरूको पार्टी?
हामीले
सबैलाई गठबन्धन चाहिने, तपाईँहरूलाई नचाहिने के हो?
गठबन्धनलाई हामीले प्राथमिकता किन पनि दिएनौँ भने हामी फरक धारको राजनीति गरेर गइराखेका थियौँ र अहिलेको वर्तमान राजनीतिक दलहरूको विकल्पको रूपमा नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्न थालिसकेको अवस्था, यी सबै सँगसँगै फेरि गठबन्धन भन्ने कुरा त अरू दलले पनि औचित्यपूर्ण ढङ्गले गठबन्धनको प्रस्ताव ल्याउनु पर्यो। ती सबैहरू नभएको अवस्थामा हामीले गठबन्धनलाई प्राथमिकतामा राखेनौँ र जनताले हामीलाई जुन स्थान दिन्छन् त्यही तहमा बस्ने गरी हामीले चाहिँ कुनै दल विशेषसँग भन्दा जनतासँगको गठबन्धन चाहिँ उपयुक्त हुन्छ भनेर हामी जनतासँगै लाग्यौँ र केही केही अपवादको रूपमा स्थानीय तहमै अरू गठबन्धनहरूसँग तालमेलसम्म हाम्रो साथीहरूको कुनै कुनै स्थानीय तहहरूमा भयो, तर वास्तवमा हामीले देशव्यापी रूपमा कुनै दल विशेषसँग गठबन्धन गर्ने कुरालाई चाहिँ ध्यान नदिएकै हो।
यसो भन्दै गर्दा यसो भनी भनी गठबन्धन गरौँ राप्रपाले भन्ने आरोप पनि छ। चितवनमा गर्नुभयो, झापामा, दमकमा गर्नुभयो,
हामी होइन प्रयोगको रूपमा हामीले प्रयोगको रूपमा केही ठाउँमा गऱ्यौँ, त्यो तपाईँले पनि ती स्थानहरूको बारेमा भनिसक्नुभयो स्थानीय तहमै। त्यसका चाहिँ दुईवटा पक्षहरू थियो कि हामीलाई गठबन्धनको लागि प्रस्ताव गरेर आउने पक्षले हाम्रो महत्त्वलाई स्वीकार गरेरै हामीलाई चाहिँ भाग पनि दिएको थियो, उपेक्षा गरेर हेपेर कुरा गरेको थिएन। दमकमा त हामीलाई प्रमुख पदमै अन्य दलहरूले चाहिँ मान्न तयार भए र चितवनमा पनि सम्मानजनक अवस्थै थियो, परिणाम निस्केन, त्यो बेग्लै कुरा हो। र यो दुईजना हाम्रो स्थानीय तालमेलले हामीलाई जुन अछुतको व्यवहार गर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिक फरक ढङ्गले हेर्ने जुन दृष्टिकोण थियो त्यो पनि दुईटै दलले आवश्यकता पर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सहकार्य गर्न सक्छ भन्ने कुरा पनि प्रमाणित भयो। एउटा परीक्षा पनि थियो, एउटा प्रयोगको रूपमा हामीले अब त्यो तालमेललाई लियौँ भन्नुपर्छ।
अब के गर्नुहुन्छ? चुनाव त फेरि आउँदैछ, कस्तो कस्तो खालको समीकरण बनाउनुहुन्छ? विगतको निर्वाचनको अनुभवलाई हेर्ने हो भने नेकपा एमालेसँगको दोहोरो सहकार्यमा झापामा तपाईँहरू निर्वाचित हुनुभयो, केपी ओली र तपाईँ, होइन? अब चाहिँ कसरी आफू विजयी बन्ने प्लान बनाउँदै हुनुहुन्छ?
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको म चाहिँ अध्यक्ष हो र मैले हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको बृहत्तर हितलाई र देशव्यापी नतिजालाई मैले चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। र अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै क्षेत्र विशेष, स्थान विशेषलाई भन्दा पनि समग्र राष्ट्रिय प्रजातन्त्र पार्टीको हित केमा हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर काम गरिरहेका छौँ। र अहिले हाम्रो तयारी भनेको आफ्नो बलमै चुनाव लड्ने तयारी गरिराखेका छौँ। पछि विगतमा जस्तै दलहरूका बिचमा गठबन्धनहरू बन्दै गयो, तालमेलहरू बन्दै गयो र अन्य दलहरूले पनि उचित प्रस्तावहरू राख्यो भने हामी फेरि त्यसमा चाहिँ छुट्टै छलफल गर्न सक्छौँ। तर अहिले हामीले कुनै दल विशेषसँग कुरा गर्नुपर्छ र हामी जसरी पनि मिल्नुपर्छ, नमिले हामी बर्बाद हुन्छौँ भन्ने ढङ्गले हामी गइराखेको छैनौँ र जाँदैनौँ पनि। जहाँसम्म मेरो आफ्नो निर्वाचन क्षेत्र विशेषको कुरा गर्नुहुन्छ भने हिजो झापा जिल्लामा तत्कालीन वामपन्थी गठबन्धनसँग हामीले स्थानीय स्तरमा चुनावी तालमेल गरेर भाग लिएका थियौँ र एउटा सकारात्मक परिणाम पनि हामीले निकालेका थियौँ। अब अहिलेको हकमा मेरो निर्वाचन क्षेत्रको मात्रै कुरा गर्ने हो भने सबै दलहरू आफआफै उम्मेदवार हुने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जित्नलाई कुनै समस्या छैन। गएको स्थानीय तहको निर्वाचनको लोकप्रिय मतको हिसाबले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस क्षेत्रमा पहिलो पार्टीको रूपमा देखिसकेको छ। त्यसकारण हामीलाई सबै दलहरू आफ्नै उम्मेदवार उठाएर जाने हो भने जित्न समस्या छैन। तर मैले आफ्नो कुरालाई मात्रै ध्यान दिन्न कि समग्र पार्टीको स्थिति, देशभरिको स्थितिलाई ध्यानमा दिँदाखेरि हामीले राम्रै परिणाम निकाल्न सक्छौँ एक्लैमा पनि। तर अब पछि परिस्थिति अरू के बन्दै जान्छ त्यो अनुसार हामीले रणनीति बनाएर अगाडि बढ्छौँ।
एमालेसँग राप्रपाको दूरी किन बढेको? तपाईँ र केपी ओली बीचको सम्बन्ध निकै घनिष्ठ सुमधुर सम्बन्ध भन्ने मान्छेहरूको बुझाइ थियो। झापाको निर्वाचनमा तपाईँले गरेको निर्वाचनका मुखमा गरेको चलाखीपूर्ण राजनीतिले एक सिट भए पनि राप्रपाको प्रतिनिधित्व संसदमा भयो। तर पछिल्लो समय तपाईँ र ओलीजी बीच सम्बन्ध धेरै टाढा पुगेको छ भन्छन् मान्छेहरू, बताउनुहोस् त।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले नेपालको राजनीतिमा एउटा वैकल्पिक शक्तिको रूपमा यसको उदय र विकास भइराखेको छ र हामीले यसलाई वर्तमान राजनीतिक प्रणालीकै विकल्पको रूपमा हामीले अगाडि लगिराखेका छौँ। प्रणालीकै विकल्प, प्रणालीमै सुधार र परिवर्तनको कुरा गरेर हामी हिँडिराखेका छौँ। स्वाभाविक रूपले वैचारिक रूपले अहिलेका संस्थापन पक्षीय राजनीतिक दलहरू, चाहे सत्तापक्षीय गठबन्धन होस् अथवा प्रमुख प्रतिपक्षीय, सबैसँग हाम्रो समदूरीको सम्बन्ध छ। किनभने उहाँहरू यही व्यवस्था, यही प्रणालीबाट चाहिँ अगाडि जान सकिन्छ, यही ढङ्गबाट देशलाई अगाडि लान सकिन्छ भन्नेमा हुनुहुन्छ। हामी यही निर्वाचन प्रणाली, यही शासकीय प्रणाली मात्रै होइन, 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएको यो असफल नेतृत्व, यो पुस्ता समेतलाई अगाडि लगेर देश अगाडि जान सक्दैन। यसमा परिवर्तन जरुरी छ। हाम्रो जीवनकालमै देश बनेको हेर्ने हो भने यो अहिलेको व्यवस्था र नेतृत्व समेतको परिवर्तन जरुरी छ भनेपछि हामी त फरक छौँ। व्यक्तिगत सम्बन्ध सम्पर्कको हिसाबले सबैसँग राम्रो छ। अहिले पनि केपी ओलीसँग नराम्रो छैन, अन्य नेताहरूसँग पनि राम्रै सम्बन्ध छ। यसको मतलब कुनै विशेष सम्बन्ध पनि कसैसँग छैन। एउटा दलको नेताको हिसाबले राख्नुपर्ने सम्बन्ध सम्पर्कहरू सबैसँग छ।
तपाईँको जवाफ अलि कुटनीतिक खालको भयो, अलि राजनीतिक खालको जवाफ दिनुहोस् त। अर्को चुनावी गठबन्धन हुन्छ कि हुँदैन अब आउने संसदको चुनाव?
अहिले तत्काल त्यस्तो कुनै सम्भावनाहरू देखिएका छैनन्, कसैसँग कुरा पनि भएको छैन। तर मैले प्रारम्भमै भनिसकेको छु, त्यही त प्रश्न हाम्रो अहिले हाम्रो जे छ त्यही नै हो।
होइन, अझै प्रष्टता खोजेको।
यसमा धेरै भनिराख्नुपर्ने केही कुरै छैन कि भोलि अरू दलहरूका बिचमा गठबन्धन बन्दै गयो, कसैले चाहिँ हामीलाई पनि गठबन्धन अथवा तालमेलको प्रस्ताव राख्यो जसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि चुनाव जित्न फाइदा हुने रहेछ भने अब हामी चाहिँ हारै हार्छौँ, कसैसँग मिल्दैनौँ भन्ने खालको त चुनाव हुँदैन होला। चुनाव भनेको त फेरि चाहिँ जित्नसँग सम्बन्धित हुन्छ। त्यस बेला कुन दलसँग चाहिँ गठबन्धन अथवा तालमेल गर्नु उपयुक्त हुन्छ त्यो अर्को दलको इन्ट्रेस्टमा पनि भर पर्छ, उसको आवश्यकतामा पनि भर पर्छ, अनि हामीलाई पनि त्यो कतिको चाहिँ आवश्यक पर्छ, त्यसको चाहिँ समीक्षा छलफल गरेपछि बन्ने कुरा हो। तर अहिले कति राजनीतिक दलहरूले चाहिँ जसरी पनि गठबन्धन गर्नुपर्छ है भन्ने दृष्टिकोणले काम गरिराखेका छन्। हामी चाहिँ त्यो पक्षमा पुगेका छैनौँ, त्यो ठाउँमा पुगेका छैनौँ।
राजनीति यो एउटा पाटो भयो, अलिकति अर्को पाटोतिर जोड्छु। यो संसदभित्रका काम कारबाहीहरू कसरी भइराखेका छन्? पछिल्लो समय बजेटको विषय किन यति धेरै विवादास्पद बनेको छ? त्यहाँभित्र उठेका सवाल जवाफहरू किन यति धेरै पेचिला बन्दै गएका छन् र शक्ति केन्द्रसँग जोडिएका बहसहरू बढी उठ्ने गरेका छन्? त्यो अलि अनौठो खालको बवन्डर सिर्जना किन भइरहेको छ संसदभित्र, बताउनुहोस् त।
संसद चाहिँ सत्तापक्षको स्वार्थलाई वैधानिकता दिने, भ्रष्टाचारलाई वैधानिकता दिने एउटा अखडामा परिणत भएको छ। न त्यहाँ कुनै छलफलले काम गर्छ, न कुनै सुझावले काम गर्छ। यो संसदबाट यही तरिकाबाट देशले चाहिँ निकास पाउने कल्पना पनि गर्न सकिँदैन, समृद्धिको कल्पना गर्न सकिँदैन, सुधार र विकासको कुनै कल्पना गर्न सकिँदैन। र फेरि पनि भन्छु, संसद चाहिँ बहुमतको नाममा एउटा सीमित मानिसहरूको स्वार्थ रक्षा गर्ने एउटा अखडामा परिणत भएको छ। अहिले चाहे त्यो बजेटको कुरा होस्, नीति कार्यक्रमको कुरा होस्, यो समग्र पक्षलाई हेर्दाखेरि दुईटा कुरामा केन्द्रित भएको देखिन्छ। एउटा त आगामी चुनाव लक्षित र जनतालाई भ्रम पार्ने केही योजनाहरू, केही कार्यक्रमहरू जसको कार्यान्वयनको कुनै सम्भावना छैन, किनभने हाम्रो बजेट खर्चको जो प्रक्रिया छ त्यो पुस माघतिरबाट बल्ल प्रक्रिया सुरु हुन्छ, कामहरू सुरु हुन्छ, त्यस बेलासम्म त चुनाव हुन्छ। चुनावको कारणले पनि त्यो सबै कार्यक्रमहरू रोकिनेवाला छ र चुनावपछि को आउँछ भन्ने ठेगान छैन। यो अहिलेको सबै कार्यक्रमहरू, बजेटहरू सबै संशोधन हुन्छन्। र अर्को कुरा, यति नै बेला हो यो कमाउने मौका भनेर हाकाहाकी चाहिँ लेनदेनसँग सम्बन्धित, आम्दानीसँग सम्बन्धित, फाइदा, व्यक्तिगत फाइदासँग, लाभ हानिसँग सम्बन्धित कार्यक्रमहरू ल्याइएको छ। त्यस कारणले यसले यो अहिलेको नीति कार्यक्रम, बजेट, यसले न देशको चाहिँ परिवर्तन र विकासमा मद्दत पुर्याउँछ, न मैले फेरि भन्छु अहिले संसदमा जे छलफल भइरहेछ, जे कुराकानी भइरहेछ त्यसले कुनै सुधार र विकासमा मद्दत पुर्याउँछ त्यस्तो कुनै सम्भावनाहरू छैन।
राजनजी, यो एउटा पाटो छँदैछ, त्यस टाट पल्टिने कुरा पनि छँदैछ, भ्रष्टाचारको विषय पनि पेचिलो छँदैछ, मल छैन, किसानले बल पाइराखेको छैन, यी यावत समस्या छँदैछ। त्योभन्दा ठुलो समस्या चाहिँ अहिले कूटनीतिक सवालहरूका विषयहरू उठेका छन्। अमेरिकी सेनाका जनरल कसले बोलाएर आउनुभयो भन्ने जनतालाई थाहा छैन। तपाईँ त सूचनाको पहुँच पनि राख्नुहुन्छ, थाहा छ होला। बताउनुहोस् त, कसले बोलायो, के उद्देश्यका लागि आउनुभयो, यसका पछाडि के भइराखेको छ, के पाकिरहेछ यहाँ भन्ने चिन्ता छ।
होइन होइन कसले बोलाएर होइन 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 हो, हामीले यो एमसीसी जब संसदमा निर्णयार्थ प्रस्तुत भयो त्यस बेलादेखि नै हामीले के भन्यौँ भने नेपालले परराष्ट्र नीतिमा जुन सन्तुलन कायम गर्नुपर्ने थियो त्यो गुमायो र ठुला दलहरूको परराष्ट्र नीतिमा जुन खालको केटाकेटीपन देखियो, त्यो आलो काँचो व्यवहार देखियो, त्यसले नेपाल चाहिँ नि शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतराहरू देखियो भनेर भनेको थियौँ। त्यो चाहिँ अहिले आएर सत्य साबित हुँदैछ। हैन, संसदमा पनि प्रश्नहरू उठिराखेका छन् कि अहिलेको अमेरिकी सैन्य टोलीको भ्रमणको कारण उद्देश्य के हो र फेरि हाम्रो चाहिँ प्रधान सेनापतिको अमेरिका भ्रमण, प्रधानमन्त्रीको भ्रमण पूर्व त्यो के उद्देश्यका लागि भएको हो, त्यो प्रधानमन्त्रीको भ्रमण पूर्व सैन्य टोलीहरूको यो आदान प्रदानले के कुराको सङ्केत गर्छ जस्ता कुराहरू उठिरहेका छ। र समग्रमा अहिले नेपालको जुन न्युट्रालिटीको कुरा थियो नि होइन, त्यो चाहिँ नि सन्तुलन चाहिँ नि गुम्दै गएको र नेपाल अघोषित रूपमा शक्ति राष्ट्रहरूको खेल मैदानमा चाहिँ परिणत हुन थालेको र नेपाल चाहिँ एक पक्ष ढल्किँदै गएको हो कि भन्ने आभासहरू हुन थालेको छ। र यसको दुष्परिणामको शिकार चाहिँ केवल सरकार अथवा ती ठुला राजनैतिक पार्टीहरू मात्रै होइन, देशै चाहिँ नि बन्न सक्ने खतराहरू देखिन थालेका छन्।
तपाईँले भने जस्तै क्रीडास्थल हुन गयो भने त्यसका परिणामहरू के हुन्छन् भन्ने कुरा आकलन गर्न सकिन्छ, यसै भन्न सकिँदैन होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर यस्तो जोखिममा गठबन्धन किन हिँडेको छ भन्ने प्रश्न छ अहिले। यो जोखिम, गठबन्धनले उठाएको जोखिम जुन छ, यो कस्तो खालको जोखिम हो र यसले राजनीतिमा विशेष गरी नेपालको भविष्यमा चुनौती आउँछ भन्ने जान्दा जान्दै पनि यहाँका संयन्त्रहरूले किन त्यसकै निम्ति काम गरिराखेका छन् भन्ने प्रश्न छ, बताउनुहोस्।
यो 62-63 को राजनैतिक परिवर्तनपछि नेपालको राजनीतिमा जब विदेशीको सहयोग बिना यो देश चल्न सक्दैन, विदेशीको सहयोग बिना प्रधानमन्त्री बन्न सकिँदैन, बनियो भने पनि टिक्न सकिँदैन भन्ने जुन संस्कारको विकास भयो र नेपालको निर्णायकत्व विदेशीको हातमा जिम्मा दिने जुन प्रचलन चाहिँ प्रारम्भ भयो र त्यसले चाहिँ देखिने स्वरूप त्यस बेलादेखि जुन ग्रहण गर्यो त्यसकै अहिलेको निरन्तरता हो है। र अहिले त्यसको एउटा यो विकृत रूप चाहिँ अहिले देखिन थालेको छ। त्यसले गर्दा यो चाहिँ आजको कुरा मात्रै होइन, प्रारम्भ त्यहाँबाट भएको थियो र त्यसको चाहिँ नि अहिले विकृत रूप अझै चाहिँ नि यहाँ व्यापक रूपमा देखिन थालेको छ। जबसम्म हामीले अहिलेको व्यवस्थामा परिवर्तन गर्दैनौँ, मैले अघि भने जबसम्म 2046 सालको राजनैतिक परिवर्तनपछि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएको पुस्ताको परिवर्तन गर्दैनौँ तबसम्म हामीले यो खतरा बिहोरिराख्नुपर्ने हुन्छ। त्यस कारणले हामीले छिटोभन्दा छिटो यो अहिलेको शासकीय प्रणाली, निर्वाचन प्रणाली र नेतृत्वमा परिवर्तन गर्न जरुरी छ।
तपाईँले यसो भन्दै गर्दा राजनीतिक ढङ्गको भ्याकुम खडा भयो भन्ने अहिले बाहिर केही बौद्धिक जगतमा छलफल पनि उठेको छ। जुन खालको शोषणको चरित्र विकास भयो, जुन खालका अन्तर्राष्ट्रिय चुनौती र शक्ति केन्द्रका प्रभावहरूले गलत ढङ्गले काम गर्न थालेको स्थिति हो, यी सबै कुराको जानकार हुँदाहुँदै पनि संसदभित्रका अर्थात् संसद बाहिरका दलहरूमा, संसदभित्र त्यसमा पनि सत्ताभित्रभन्दा बाहिर रहेका, संसद बाहिर रहेका राजनीतिक शक्तिहरूले किन यो खालको खबरदारी गर्न सकेनन् र यो भ्याकुम खडा भयो भन्ने अहिले प्रश्न छ। तपाईँले विकल्प, हामी वैकल्पिक शक्ति हौँ भन्दा भन्दै पनि यो भ्याकुम किन खडा भयो भन्ने एउटा अहिले जिज्ञासा छ मान्छेहरूको, बताउनुहोस् त।
हो, अहिले देशमा जुन यो रिक्तता चाहिँ खडा भएको छ त्यसले देशमा एउटा यो अहिले विद्यमान प्रणाली असफल भयो भन्ने प्रमाणित भइसक्यो र त्यसैलाई चाहिँ हामीले विकल्प दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा वैकल्पिक शक्तिको रूपमा खडा गरेका छौँ मात्र होइन, वैकल्पिक अवधारणा समेत अगाडि सारेका छौँ र हामीले निकट भविष्यमै सरकारलाई आफ्ना मागपत्रहरू कि अहिलेको देशमा सुशासन, विकास र समृद्धिका लागि परिवर्तन गर्नुपर्ने, सुधार गर्नुपर्ने विषयहरू उल्लेख गरेर मागपत्र पनि चाहिँ ज्ञापन पत्र मार्फत चाहिँ पेश गर्दैछौँ र हामीले अब यसलाई आन्दोलनको रूपमा उठाएर लान्छौँ। किनभने यही स्थिति हामीले छोडिराख्नु भनेको अब हामी त संसदमा सङ्ख्याको हिसाबले प्रभाव पार्ने ठाउँमा छैनौँ। त्यस कारणले हाम्रो आधार भनेको जनता हो। त्यस कारण जनतामा हामी जाने कार्यक्रम लिइराखेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी अब यी सबै विकृति, विसङ्गति र खास गरी राष्ट्रहित विपरीत जुन क्रियाकलापहरू भइराखेको छ त्यसको विरुद्ध अगाडि जान्छ।
राजजी, यो पार्टीलाई मजबुत बनाउने, सबल बनाउने, विकल्प दिने भन्ने जुन खालको सपना बोक्नु भएको छ, त्यो सपना कार्यान्वयन गर्ने ठाउँमा पनि पुग्नु भयो, नेतृत्वमा जिम्मेवार ठाउँमा पनि पुग्नु भएको छ, पार्टीको अध्यक्ष हुनुभएको छ। तर जुन खालको तहबाट राप्रपालाई अगाडि बढाउने, एकीकृत गर्ने, विभिन्न शक्तिहरूसँगको सहकार्य गर्ने, यी सबै मामलामा तपाईँ चुक्तै जानुभयो भन्ने मान्छेहरूले बाहिर टिप्पणी सुरु गरेका छन्। राजेन्द्रजी चुक्तै हुनुहुन्छ भन्ने पनि छ, यस्तो पनि सुन्नुपर्छ।
यसको चाहिँ दुईटा पक्ष छ। केही चाहिँ हामीसँग समान विचारका नाममा खोलिएका संस्था समूहहरू छन्, उनीहरू चाहिँ विगतका विकृति विसङ्गतिको निरन्तरताको पक्षमा छन् है। त्यो विकृति विसङ्गतिलाई हामी निरन्तरता दिने पक्षमा छैनौँ। हामी सुधार र परिवर्तनसहित अगाडि बढ्न चाहन्छौँ र जो साँच्ची नै वैचारिक रूपले, सैद्धान्तिक रूपले हाम्रा सनातन परम्परा, मूल्य मान्यताहरूको रक्षा गर्दै अगाडि बढ्न चाहने मानिसहरू हुनुहुन्थ्यो, अधिकांश हामीसँग जोडिसक्नु भएको छ र केही मानिसहरू जोडिने क्रममा हुनुहुन्छ। केही मानिसहरू जसलाई हामीले सँगै लिएर हिँड्न सक्दैनौँ उनीहरू जानाजान छुटेका छन् हैन। त्यस्ता मानिसहरू फेरि यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यो विकृति विसङ्गतिको वाहक बनाउन चाहन्छन्, त्यो भारी बोकाउन चाहन्छन्। त्यस्ता मानिसहरू चाहिँ हामीलाई खोजेन, हामीलाई लिएन, खै हामीलाई अहिलेसम्म चाहिँ एक बनाउन सकेको छैन भनेर गुनासो गर्छन् रे। अब त्यसको चाहिँ कुनै अर्थ छैन। तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा ठुलो सङ्ख्यामा, जसलाई हामीले महाधिवेशनताका घोषणा गरेका थियौँ कि हामीले 6 महिनाभित्रमा समान विचार राख्ने व्यक्ति, समूह र पार्टीहरूसँग चाहिँ एकता चाहिँ गरिसक्छौँ भनेर भनेको थियौँ। करिब करिब समान विचार राख्ने मानिसहरूसँगको जोडिने क्रम अब चाहिँ अन्तिम चरणमा पुगेको छ र हामी आम अब जनतासँग जोडिने क्रममा अगाडि बढेका छौँ र मलाई लाग्छ कि हामी त्यसमा चाहिँ असफल भयौँ भन्ने कहीँ पनि ठाउँ भेटिँदैन।
ठिक छ, यो प्रयत्न तपाईँले गरिराख्नु भएको छ, देखिन्छ पनि कतिपय अभियन्ताहरू विभिन्न खालका समूहमा काम गरेका सामाजिक कार्यकर्ताहरू आएर विभिन्न खालका पदीय विभागहरू जिम्मेवारी लिएर काम गरेका अवस्थाहरू पनि छन्। त्यसमा तपाईँ सफल हुनुहोला, त्यो एउटा पाटो होला। तर जुन खालको तपाईँले प्रयत्न गर्नुभयो त्यो खालको प्रयत्नमा सफलता भएन भन्ने सङ्केतहरू चाहिँ रविन्द्र मिश्र र तपाईँका बिचका चर्चाहरूले पनि मान्छेहरूलाई त्यो भन्ने र हेर्ने फरक खालको तरिकाले हेर्ने ठाउँ दिइराखेको स्थिति छ। किन मिश्रजी पार्टीमा आउन सक्नु भएन, या हिजो पार्टीमा आउने कुरा नै बाहिरको हल्ला मात्रै थियो कि?
हामी औपचारिक रूपमा छलफलमा त्यसरी प्रवेशै गरेका छैन। हामी आउने ल्याउने कुरा भएको भए त उहाँको पनि वार्ता समिति, हाम्रो पनि समिति बनेर छलफल कुराकानी हुन्थ्यो। हामीले केही अनौपचारिक कुराकानीहरू गऱ्यौँ, त्यसले कुनै ठोस आकार लिएको छैन। जब हामी दुवैले एकअर्कालाई आवश्यक पर्ने निष्कर्षमा पुग्छौँ फेरि तुरुन्तै परिणाम पनि आउन सक्छ। त्यो त परिणाम आएपछि थाहा पाउने हो, तर त्यसलाई अहिले हामीले औपचारिक रूपमै प्रवेश गराएको अवस्था छैन अहिले।
जसरी कमल थापाजी बाहिरिनुभयो, अर्को पार्टी बनाउनु भयो, के छ अहिले उहाँको दलसँगको तपाईँको सहकार्य, यस
म त यस्तो अन्तर्वार्ताहरूमा कुराकानीहरूमा खास अब उहाँहरूको नाम धेरै नलिराखौँ भन्ने चाहन्छु, किनभने अब उहाँहरूको र हाम्रो बाटो नै चाहिँ फरक पर्यो, सैद्धान्तिक रूपमै फरक पर्यो।
सहकार्यको स्थिति?
अब पहिले पहिले राप्रपा विभाजित हुँदाखेरि चाहिँ समान विचार खालि पदीय स्वार्थको कुराले मात्रै विभाजित हुन्थ्यो अनि अहिले अब वैचारिक रूपमै उहाँहरूले फरक बाटो लिएर हिँडिसक्नुभयो हैन।
सम्भावना छैन सहकार्यको।
त्यसले गर्दाखेरि त्यो कुरा गरिराख्नु उचित पनि हुँदैन र हिजो सँगै बसिएको थियो कुरा काट्नु पनि राम्रो हुँदैन हैन, आलोचना गर्नु पनि राम्रो हुँदैन। खालि यति मात्रै भन्छु। अब वैचारिक रूपमै बाटो फरक परिसकेको हुनाले अब कमल थापाले नेतृत्व गर्नुभएको पार्टीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्यमा समेत एकताको कुनै सम्भावनाहरू छैनन्। व्यक्तिगत कुराकानी, सम्पर्क कुरा, अब कोही अहिले हामीसँगै बसिराखेको कोही साथीभाइलाई राप्रपाले लिएको वैचारिक लाइन ठिक नलाग्ने दिन आयो भने त्यो बाटो ठिक रहेछ भनेर उहाँकोमा जाने, अब त्यहाँ भएका कोही साथीभाइहरूलाई यो त गलत भएछ भनेर यहाँ आउने, अब त्यो कुरा तपसिलको कुरा हो, अलग कुरा हो। तर अरू अब कुनै त्यस्तो एक भएर जाने, सहकार्य गर्ने कुनै सम्भावनाहरू छैन।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे घटनाक्रमहरू विकास भइरहेका छन्, जस्ता सन्दर्भहरूलाई विषय बनाएर मैले तपाईँसँग छलफल गरेँ, यी सबैलाई स्मरण गर्दै आम दर्शक श्रोताहरूलाई सारांशमा के भन्न चाहनुहुन्छ?
देश इतिहासकै एउटा विशिष्ट क्षणमा छ। मैले धेरै समयदेखि भन्दै आएको छु कि देशको परिस्थिति हाम्रो जुन सामान्य आँखाले हेर्दाखेरि जुन सामान्य देखिन्छ है, र हाम्रो आँखाले देखेको जस्तो देशको अवस्था सामान्य होइन। देशको अवस्था असामान्य अवस्थातर्फ धकेलिँदै गएको छ मात्र होइन, झन्झन जटिल बन्दै गएको अवस्था छ। त्यसकारण हामी सबै नागरिकहरू सचेत हुन जरुरी छ। अहिलेको यो यथास्थितिको अन्त्य नगरिकन देश अगाडि बढ्न सक्दैन। त्यसकारण यथास्थितिको अन्त्य चाहने, देशमा परिवर्तन र विकास चाहनेहरू सबै पर्खौँ हेरौँ नभनिकन राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुटेर देशलाई एउटा बलियो विकल्प प्रदान गर्ने र देशलाई दुर्घटनाबाट रोक्ने काममा सहभागी हुन म हार्दिक अपिल गर्दछु।